नमस्कार। दैलेख जिल्ला र दैलेख जिल्लाका धार्मिक स्थलहरूलाई समेटेर तयार गरिएको सुरेश पाण्डेज्यूको कवितामा म बर्दियाबाट निर्मला शर्मा आवाज भर्दैछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र दैलेख जिल्लाका धार्मिक स्थलहरूलाई चिनाउनको लागि हजुरहरूको एक एक सेयर र प्रतिक्रियाको अपेक्षा राखेकी छु। यति बेला कविता यस्तो रहेको छ। कविताको शीर्षक छ दैलेख भेरी जहाँ। कविता यस प्रकार छ। जिल्ला पुग्नु तिमी चढेर बसमा, दैलेख भेरी जहाँ, ज्वाला बल्दछ फेरि दीप नजिकै, श्रीस्थान हाम्रो यहाँ। नाभिस्थान हुँदै पुगे अलि परै, देख्छौ जलेको दियो, पुग्दा ती भगवानमा मनुजले मिल्ने भलो यो थियो। एकै मत रहँदा धुलेश्वर यहाँ प्यारो छ हाम्रो अति, डाँडा माथि रही भएर रसिलो उस्तै रहेको कति। गर्छौ दर्शन पार्वती र शिवको घुम्दै गई मन्दिर, आशीर्वाद लिँदा पुगेर मनको बल्ने छ यो तकदिर। डाँडा छन् हरिया र जङ्गलहरू, हावा र पानी मिठो, माग्यौ केही भने यहाँ सहजले दिन्छन् सबैले पिठो। राति बस्न पर्यो भने घर कुनै सत्कार दिन्छन् कति, लाग्ने सुन्दर बोलले सोजनका मिल्ने छ माया ती। धारा छन् तल स्नान गर्न सजिला, छिनबाण गङ्गा पनि, यस्तो ठाउँ पवित्र छैन भवमा विश्वास पात्रै अनि। वारीबाट छ देखिने नयनले छिनमाथि ती भैरवी, पानीको झरना छ भित्र असली देवी कुनैको छवि। हेर्ने लायक पादुका छ तल त्यो ज्वाला छ बल्ने सधैँ, कर्णाली पनि एक हो जगतको सौन्दर्य बोक्ने सबै। बाह्रै मास झैँ किसानहरू देखिन्न खाली कतै, बस्छन् मानिस गाउँको छ घर यो